हामीले 30औं संस्करणको क्यान इन्फोटेक 2025 चाहिँ अहिले विशेष गरी चाहिँ यो चाहिँ brand expo, AI expo, startup expo र इनोभेसन एक्सपोको रूपमा चाहिँ हामीले ल्याएका छौँ। विशेष गरी अघिल्लो संस्करणहरूभन्दा यो संस्करणमा चाहिँ हामीले चाहिँ एआईलाई बढी फोकस गरेका छौँ। AI startup, AI innovations, AI project, AI एप्लिकेसनहरूलाई हामीले सोकेस गरेका छौँ। अब हामी च्याट जिपिटी र डिपसिकमा मात्र चाहिँ निर्भर हुने होइन कि नेपालले पनि एआई एप्लिकेसनबाट एआई युज गरेर नेपालीहरूले बनाएको ब्रेन्डको एप्लिकेसनहरूलाई ग्लोबल म्यापमा लान सक्छौँ भनेर हामीले त्यो प्लेटफर्म दिएका छौँ। विशेष गरी हामीसँग यहाँ 150भन्दा बढी स्टलहरू हुनुहुन्छ। त्यसमा मोर देन 20 एप्लिकेसन्सहरू र एआईका एप्लिकेसन र सोकेसहरू चाहिँ यहाँ हामीले गरेका छौँ। 30औं संस्करणको चाहिँ इन्फोटेक आइरहँदा यसले के गर्छ भन्दाखेरि यसले चाहिँ सूचना प्रविधि क्षेत्रका एउटा पोलिसी मेकरदेखि लिएर युजरसम्म, एउटा व्यापारीदेखि चाहिँ कन्ज्युमरसम्म, एउटा स्टुडेन्टदेखि चाहिँ एक्सपर्टसम्मको लागि एउटा कनेक्ट गरेर एउटै थलोमा ल्याएर कमन प्लेटफर्म बनाएर नेपालको चाहिँ सूचना प्रविधिको सिचुएसन के छ त, के छ त स्ट्याटस, नेपालको इन्डेक्स के छ त, नेपालको चाहिँ सूचना प्रविधि क्षेत्रले कति डिजिटल इकोनोमी कति कन्ट्रिब्युसन गरेको छ त, नेपालमा के के सम्भावनाहरू छ, आउटसोर्सिङ सम्भावनाहरू के छ, नेपालको चाहिँ नेपालीहरूले बनाएको प्रोडक्टहरूको सिचुएसन के छ भन्ने बारेमा चाहिँ जानकारी लिने एउटा थलो हो। र म सम्पूर्ण नेपालीहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि तपाईँ सूचना प्रविधि प्रदर्शनीमा आउनुहोस्, बुझ्नुहोस्, अवेर हुनुहोस्, एजुकेटेड हुनुहोस् र नेपालको चाहिँ आइसिटी इकोसिस्टम स्ट्रेन्थनिङ गरेर आइसिटी फाउन्डेसन तयार गर्न हामी सबै लागौँ भन्न अनुरोध गर्न चाहन्छु। धन्यवाद।
क्यान इन्फोटेक लगाएर हामीले हाम्रो राज्यले गर्नुपर्ने काममा धेरै सहयोग गरिरहेछौँ र यो हाम्रो क्यान इन्फोटेकबाट नयाँ पुस्ताका युवाहरूले धेरै रोजगारको चाहिँ व्यवस्थापनहरू लगायत हाम्रो यहाँ नेपालमा बनेको सफ्टवेयरहरू जुन सबै ठाउँमा सबैले जानकारी हुँदैन, त्यो जानकारी गराउने थलोको रूपमा हामी यसलाई बनाउँदैछौँ र यो 31औँ संस्करण हो हाम्रो। र यसमा हामीले धेरै स्टलहरू लगाएर यो कसरी चाहिँ IT सम्बन्धी चाहिँ सूचनाको बढीभन्दा बढी ठाउँमा चाहिँ होस् जाओस् भनेर यो इन्फोटेकको आयोजना भइरहेको छ। र वास्तवमा मैले विशेष गरेर मधेस प्रदेशबाट प्रतिनिधित्व गरिरहेको हुनाले काठमाडौँमा मधेसबाट पढ्ने विद्यार्थीहरूलाई म विशेष गरेर रिक्वेस्ट गर्न चाहन्छु, IT फिल्डभन्दा बाहिरको विद्यार्थीहरू भए पनि यहाँ आएर अवलोकन गरेर यसमा भएको कुराहरू सिकेर यो एक वर्षको एकचोटिमा अपडेट हामी गराउन खोजिरहेका छौँ क्यान फेडरेसनबाट। उहाँहरूले एकचोटि यहाँ भिजिट गर्नुभयो भने एक वर्षको लागि अपडेट भइहाल्नुहुन्छ भन्ने हाम्रो आशा र विश्वास छ र सोही आशा र विश्वासको साथ हामीले यो क्यान फेडरेसनबाट यो इन्फोटेक चाहिँ प्रत्येक वर्ष लगाउने गरिरहेका छौँ। धन्यवाद, नमस्कार।
यो 30औं क्यान इन्फोटेकको 30औं भर्सन हो र यसमा चाहिँ हाम्रो 125वटा स्टलहरू रहेका छन् र विशेष गरी युवा विद्यार्थी भाइ बहिनीहरूको एआई, रोबोटिक अनि नयाँ नयाँ भर्सनका चाहिँ तपाईँको ल्यापटप, कम्प्युटरदेखि लिएर स्मार्ट बोर्डहरू लगायतमा चाहिँ चासो बढेको छ र यो मेलाले चाहिँ एउटा सिक्ने नयाँ प्रविधिमा आएको विश्वको लेटेस्ट भर्सनहरू सिक्ने र नेपालमै उत्पादन भएका विद्यार्थीहरूको अथवा कलेजहरूको डिफ्रेन्ट नयाँ नयाँ एउटा प्रोजेक्टहरू, सूचना प्रविधिका नयाँ नयाँ सफ्टवेयरहरू र रोबोटहरू, इनोभेसनका कुराहरू यहाँनिर चाहिँ हामी इन्फोटेकमा हामी हेर्न पाइन्छ र यो मेलाले एउटा विद्यार्थीहरू बिचमै इन्फोटेकको लागि भनेर नयाँ नयाँ कन्सेप्टका प्रोजेक्टहरू बनाउने एउटा हौसला मिलेको छ र यसले एउटा चाहिँ नेपालमा सूचना प्रविधिको एक्सपर्टहरू तयार गर्छ र फलस्वरूप नेपाल सरकारले 80-81को बजेटमा जुन उद्देश्य लिएको छ, नेपाललाई चाहिँ अबको दशक सूचना प्रविधिको दशक मनाउने र 10 वर्षमा 30 खर्बको IT सेवा निर्यात गर्ने भन्ने जुन उद्देश्य लिएको छ त्यसलाई यसले टेवा पुर्याउँछ भन्ने लाग्छ र आगामी दिनमा यो इन्फोटेकलाई अझ परिष्कृत, अझ एडभान्स बनाउँदै लानुपर्नेछ। यसमा हामी नेपाल सरकार हामी मिलेर देशैभरि चाहिँ एउटा इन्फोटेकको अवसरमा राष्ट्रिय कम्पिटिसनहरू, सफ्टवेयर ह्याकाथोन लगायत यो आइओटी कम्पिटिसनहरू, रोबोट कम्पिटिसन लगायत जस्ता हामीले कार्यक्रमहरू गर्दै यो इन्फोटेकलाई अझ बढी एउटा ब्रान्डिङ र इन्टरनेसनल लेभलमा लैजानु पर्ने छ। र म सम्पूर्ण भोलि एक दिन हाम्रो बाँकी छ र यो माघ 24 गतेदेखि 28 गतेसम्म सुरु भएको कार्यक्रम अन्तिम एक दिन अब यहाँ तपाईँले केही सामानहरू खरिद गर्न चाहनुहुन्छ सूचना प्रविधिका भने पनि अफरै अफर डिस्काउन्टहरू छन्। एटलिस्ट त्यो नभए पनि एक वर्षभरि नेपालमा भएका र विश्व बजारमा भएका अत्याधुनिक प्रविधिहरूका नयाँ संस्करणहरू भएको हुनाले केही न केही यहाँ आएर जान्ने र सिक्ने मौका पाइन्छ। म आम दर्शक महानुभावहरूलाई क्यान महासङ्घको तर्फबाट भोलि अन्तिम दिन भए पनि भिजिट गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
क्यान महासङ्घले इन्फोटेक बाहेक पनि धेरै कुराहरू गरिरहेको हुन्छ। जस्तो हामीले नेपाल सरकारसँग मिलेर सूचना प्रविधि सम्बन्धी जोडिएका जति पनि एजेन्डाहरू छन् त्यसमा चाहिँ सुझाव दिने कामहरू गर्छौँ। हामीले B2B समिटहरू गर्छौँ, बिजनेस टु बिजनेस। सँगसँगै हामीले कन्फरेन्सहरू पनि गर्छौँ। विद्यार्थीवर्गहरूको लागि एकाडेमिक र इन्डस्ट्रीसँगको ग्यापलाई मिनिमाइज गर्ने गरी विभिन्न कार्यक्रमहरू पनि गर्छौँ र विश्वविद्यालयहरूसँग सहकार्य गरेर इन्डस्ट्री ओरिएन्टेड सिलेबस बनाउनुपर्छ भनेर चाहिँ हामीले त्यसको लागि लबिङ गर्छौँ, होइन। यसले गर्दाखेरि के छ त भन्दाखेरि क्यान महासङ्घ इस्टाब्लिस भएको यो 32औँ वर्ष हामीले पार गरेका छौँ र त्यही कारणले नै हामी 30औँ इन्फोटेक अहिले गर्न सक्षम भएका छौँ। हामीले हरेक वर्ष गर्ने इन्फोटेकमा 2 वर्ष चाहिँ हामीले गर्न पाएनौँ विविध कारणले, एउटा कोभिडको कारणले थियो, एउटा जनआन्दोलनको कारणले थियो। अनि हरेक वर्ष यो गर्दाखेरि ब्लू स्टार होटलबाट सुरु भएको इन्फोटेकमा त्यति बेला लगभग 4000 अवलोकनकर्ताले भिजिट गर्नुभएको थियो। हामी अहिले चाहिँ लगभग 3.5 लाख भिजिटरले अवलोकन गर्ने अपेक्षा राखेका छौँ। हिजो र अस्तिको ओपनिङको दिनमा यो सधैँ नै यस्तै हुन्छ, 2 दिन चाहिँ मार्केटमा न्युजहरू पुग्दा पुग्दै अनि बल्ल चाहिँ भिजिटरहरू आउनुहुन्छ। आज चाहिँ भिड धेरै नै राम्रो छ, होइन। भिडभन्दा पनि हाम्रो स्टलमा भिजिट गर्न आउनेहरूलाई सहज रूपमा हरेक स्टलमा आफ्नो कुराहरू बुझ्ने मौका चाहिँ सबैजनाले पाउनु भएको छ। विशेष गरी राष्ट्रिय परिचय पत्रमा अलिक बढी भिड देखिया छ। अब त्यो स्वाभाविक पनि हो, किनभने काठमाडौँमा परिचय पत्र बनाउनको लागि बाहिरबाट आउनुभएको साथीहरूलाई गाह्रो थियो। त्यसलाई चाहिँ हामीले यसपालि सहज गरेका छौँ, होइन। सहज गराउने हामीले पहल मात्रै गरेका हो, र आफ्नो त नेपाल सरकारले नै यो व्यवस्था गरेका हो। हिजो चाहिँ दुईवटा इनरोलमेन्ट डेस्कले चाहिँ कभर नगरेको कारणले आज थप डेस्कहरू पनि त्यहाँ राखिएका छन्। यो बाहेक चाहिँ हामीले इन्फोटेकमा विशेष गरी विद्यार्थीहरूले आफूले कलेज पढ्दै गर्दा र स्टार्टअपहरूले आफूले कलेजबाट बाहिर निस्किँदै गर्दा बनाउनु भएको प्रोजेक्टहरू जुनलाई चाहिँ मार्केटाइज गर्न सकिन्छ अथवा मार्केटमा त्यसलाई लैजानको लागि उहाँहरूले इन्भेस्टरहरू खोजिराख्नु भएको छ भने उहाँहरूलाई सोकेस होस् भन्ने हिसाबले निःशुल्क स्टल व्यवस्था गरेर हामीले प्रदर्शन गर्ने मौका दिएका छौँ। सबैजनाले एकदमै साथ दिनुभएको छ, त्यसको लागि म सबैजनालाई धन्यवाद दिन चाहन्छु। र कोही छुट्नु भएको छ भने भोलि र पर्सि 2 दिन अझै हाम्रो इन्फोटेक बाँकी छ, आइदिनु हुन अनुरोध गर्छु। धन्यवाद।
मैले चाहिँ यहाँ स्टार्टअपहरूलाई कोअर्डिनेसन गर्ने काम गरिराखेको छु। हामीले चाहिँ धेरै खालका नेपालमा चाहिँ जस्तो लिभिङ विथ आइसिटीले अर्गनाइज गर्ने स्टार्टअप अवार्डहरू जितेको चाहिँ संस्थाहरू, त्यस्तो कम्पनीजहरू, त्यस्तै गरी एनआइयुएफ अनि नास लगायत चाहिँ धेरै चाहिँ अर्गनाइजेसनहरूले स्टार्टअप अवार्ड गरेर जितेका, स्टार्टअप अवार्ड जितेका प्रडक्टहरू र नेपालमै पनि एक हिसाबले अलिकति यिनीहरू यी प्रडक्टहरू चाहिँ फिजिबल छन् है भनेर चाहिँ जितेका ती प्रडक्टहरूलाई चाहिँ क्यानमा हामीले स्थान दिएका छौँ। लगभग हामीले चाहिँ 20-25वटा चाहिँ स्टार्टअपहरूलाई चाहिँ योपालि हाम्रो उसमा चाहिँ ब्रान्डिङ र प्रमोसन गर्ने हिसाबले त्यो खालका संस्थाहरूलाई चाहिँ स्पेस हामीले दिएका छौँ। त्यसमा चाहिँ जुन नेपालको औद्योगिक प्रतिष्ठानले चाहिँ वर्षेनी फन्डेड गर्ने संस्था जुन चाहिँ स्टार्टअप चाहिँ आइटीलाई फन्डेड गरेका प्रोजेक्टहरू पनि हामीले चाहिँ यहाँ यसपालि सोकेस गरेका छौँ र तिनीहरूलाई चाहिँ प्रमोसन गर्न चाहिँ हामीले चाहिँ एउटा खालको प्लेटफर्म चाहिँ डेभलप चाहिँ स्पेस दिएका छौँ। र साथसाथै खासमा नेपालमा चाहिँ यी स्टार्टअपहरूलाई ग्रो गर्नको लागि चाहिँ सरकारले रेगुलर रूपमा एउटा इन्क्युबेसन सेन्टरको रूपमा इस्टाब्लिस गरेर तिनीहरूलाई लङ टर्ममा कसरी ग्रो गर्न सकिन्छ, तिनीहरूको एउटा सिस्टमेटिक प्लान बनाउन सक्यो भने चाहिँ यी संस्थाहरू लङ टर्ममा चाहिँ एउटा चाहिँ एज अ प्रोजेक्ट बनेर, एज अ ठुलो बिग सर्ट प्रोजेक्टहरू बनेर चाहिँ बाहिर निस्किनेछन्। यसको लागि चाहिँ हामीले रेगुलर रूपमा चाहिँ उनीहरूलाई दिएको फन्डको लागि मात्रै नदिएर त्यो फन्डमा चाहिँ त्यो प्रोजेक्ट नेपालको कन्टेक्स्टमा मात्रै हो कि फिजिबल, अर्थात् वर्ल्डकै चाहिँ एउटा ग्लोबल कन्सेप्टमा जान सक्ने खालको प्रोजेक्ट छ कि, त्यो कुराहरू आइडेन्टिफाई गरेर र त्यो हिसाबको उसलाई कति चाहिँ फन्ड चाहिँ गभर्मेन्टले चाहिँ दिन सक्छ र उसलाई चाहिँ कुन लेभलको चाहिँ सिस्टम चाहिँ हामीले उ गर्न सक्छौँ र बिचमा उसले चाहिँ कसरी ग्रो गरिराखेको छ र त्यसमा बिचमा उसलाई कस्तो खालको इनपुट दिनुपर्ने हुन्छ भन्ने कुरा आइडेन्टिफाई गरेर रेगुलरली चाहिँ गभर्मेन्टले र अरूले चाहिँ उसको चाहिँ अलिकति प्यारेन्ट्स विङहरूले चाहिँ उसलाई सपोर्ट गर्ने हो भने ती अर्गनाइजेसनहरू चाहिँ स्टार्टअपबाट चाहिँ एउटा चाहिँ वर्ल्डमै भोलि वर्ल्ड हल्लाउने खालका चाहिँ संस्थाहरू चाहिँ बन्न सक्छन् ती खालका प्रडक्टहरू।
खास गरी यो चाहिँ नेपालकै सबैभन्दा ठुलो इन्फर्मेसन टेक्नोलोजीको मेला हो। यहाँ चाहिँ इन्फर्मेसन टेक्नोलोजी क्षेत्रमा काम गरिरहनुभएका व्यवसायहरू र यसका विज्ञ व्यक्तिहरूले अथवा स्टार्टअप इनोभेसनहरू चाहिँ यो सोकेस गर्ने ठाउँ हो, एउटा एक्जिबिट गर्ने ठाउँ हो, जहाँ चाहिँ हाम्रो अडियन्सहरू हेर्न आएर यहाँ चाहिँ नयाँ नयाँ प्रविधिहरूको बारेमा बुझ्न सक्नुहुन्छ। नयाँ हार्डवेयर कस्ता खालका हार्डवेयरहरू आएका छन्, सफ्टवेयर के के आएको छ नयाँ, र अहिले एआईले मार्केटमा के काम गर्दैछ होइन, यस्तो नयाँ प्रविधिहरूको बारेमा जानकारी लिनको लागि हामीले एउटा प्लेटफर्म दिएको
यो हरेक वर्ष सञ्चालन हुन्छ या यही वर्ष हो?
होइन। यो चाहिँ हाम्रो हरेक वर्ष क्यान महासङ्घले चाहिँ सञ्चालन गर्दै आएको एउटा बिगेस्ट टेक मेला हो। अब हार्डवेयर डिफ्रेन्ट व्यवसायीहरूले आफ्नो हार्डवेयरहरू सोकेस गर्ने काम सँगसँगै साथसाथै हाम्रो चाहिँ एआईसँग रिलेटेड टेक्नोलोजीहरू, नयाँ सेटेलाइटका कुराहरू राखिएका छन्। नयाँ स्टार्टअप हाम्रो भाइ बहिनीहरूले स्टार्टअप बिजनेसहरू जुन गर्नुभएको छ त्यसको पनि यहाँ सोकेस गरिएको छ। जस्तो रोबोटहरू बनाएर चाहिँ डान्स गरिरहेको पनि तपाईँले देख्न सक्नुहुन्छ भित्र होइन। त्यसका साथसाथै हामीले चाहिँ एउटा अहिले यसपालिबाट सुरु गरेको चाहिँ यो राष्ट्रिय परिचय पत्रको हामीले डेस्क पनि ल्याएका छौँ, जहाँ आएर चाहिँ हाम्रो यो राष्ट्रिय परिचय पत्र कहाँ गएर कसरी बनाउने होला जुन अन्यल छ त्यसलाई चाहिँ अलि सहजीकरण गर्नको लागि हामीले राष्ट्रिय परिचय पत्रको डेस्क ल्याएका छौँ। यहाँ आएर आफ्नो ओरिजिनल नागरिकता, विवाह दर्ता जस्ता कागजपत्र लिएर आएर चाहिँ उहाँहरूले राष्ट्रिय परिचय पत्र बनाउन सक्नुहुन्छ। क्यान महासङ्घ चाहिँ एउटा प्लेटफर्म मात्रै दिने हामीले चाहिँ इभेन्ट अर्गनाइज गरेका हौँ। बाहिर व्यवसायीहरू आफ्नो एक्जिबिटरहरू आएर उहाँहरूले आफ्नो प्रोडक्टलाई चाहिँ यहाँ सोकेस गरेर चाहिँ प्रदर्शनमा राख्नुभएको। अन्तिम दिन चाहिँ माघ 28 गते।
विशेष कार्यक्रम त्यो दिन कुनै छ?
त्यस दिन विशेष कार्यक्रम भन्दा पनि हाम्रो त्यो दिनको 1-2 बजेसम्म त हाम्रो एक्जिबिसन नै हुन्छ। त्यस पछाडि हामीले चाहिँ हाम्रो एक्जिबिटरहरूलाई चाहिँ टोकन अफ लभ दिने, एप्रिसिएसन दिने कार्यक्रमहरू रहेको छ। सर्टिफिकेसनहरू हामी गर्छौँ, त्यही नै हो।
अर्थतन्त्रमा सहयोग त हाम्रो यो सङ्घ संस्थाबाट धेरै भइरहेछ। हाम्रो नयाँ प्रविधिहरू, टेक्नोलोजीहरू पनि आएकै छ। सरकारले अहिले सकारात्मक रूपै लिएको छन्। नीति निर्माण पनि अहिले तपाईँको भइरहेछ होइन। अब नयाँ सफ्टवेयर जुन घरेलु सफ्टवेयरहरू जुन छ त्यसको प्रमोसनको लागि पनि हामीले यो काम गरिरहेछु। सरकारले हामीले भविष्यमा पनि राम्रै सहयोग गरोस् त्यो चाहिँ अपेक्षा गरेको छु। निजी क्षेत्रले हामीलाई काफी सहयोग गरेको छ। त्यसमाथि पनि हाम्रो धेरैले टाइटल स्पोन्सरहरू पनि गरेका छ। त्यसपछि कतिजनाले लोगो क्यारिङ गरेका छन्। उनीहरूले आफ्नो पनि हामी पनि छौँ यो टेक्नोलोजीमा भनेर उपस्थिति जनाएकै छन्। जुन अहिले हालको सरकार भनौँ न, उहाँहरूले जुन नीति नियम ल्याएकै छन् त्यो एउटा सकारात्मक कदमै छ। भविष्यमा अरू पनि अपेक्षा गर्छु त्यस्तै अरू जसरी अहिले हालकै सरकारले तपाईँको विदेशमा लगानी गर्नलाई नेपाली कम्पनी विदेशमा पनि लगानी गरेर अफिस खोल्ने भनेर उनीहरूले जुन निर्णय गरेका छन् त्यो एकदम स्वागत योग्य हो। त्यस्तै चिज निजी क्षेत्रबाट पनि हामी चाहिँ अपेक्षा गर्छौँ। आर्थिक कारोबार भन्नाले अब सबैजनाले यतातिर बुकिङ गरेर उनीहरूले के गरिरहेछन्, यहाँ जस्ट तपाईँको टेक्नोलोजीहरू डिस्प्ले गरिरहेछन्, देखाइरहेछन्। बुकिङ गर्दाखेरि म्याक्सिमम् अहिले जसरी हिजोसम्म एउटै यहाँनिर स्टलमा एक्जिबिटरले 30-40वटा ल्यापटप पनि बेचेका छन्। त्यस्तो त्यस्तो डिटेलहरू छन्।
लगभग कति जति कारोबार हुन्छ हजुरको अनुमानमा चाहिँ?
अब त्यसरी त बेलुकासम्म हामीलाई थाहा हुन्छ होइन, किन अब लगभग भनेको करिबन 8-10 लाख जतिको उनीहरूले त कारोबार त गरेकै छन्।
लगभग।
बुकिङ पनि कतिजनाले गरेका छन्, कतिजनाको सामान पनि अहिले आइपुगेको छैनन् होइन। त्यो सबै एडभान्स बुकिङ गरेर उनीहरूले आफ्नो व्यापार जे होस् कमसेकम उनीहरूले पनि सकारात्मक रूपमा उनीहरूको स्टलको भाडा पनि उठ्यो, मान्छेसँग B2B गर्न पनि पाए, प्लस धेरै मान्छे जतिजना आइदिए बेलामा उनीहरूलाई पनि आफ्नो टेक्नोलोजी, आफ्नो उपकरण, आफ्नो जुन ब्रान्ड बोकेको छन्, क्यारिङ गरेको छन्, उनीहरूलाई पनि देखाउनलाई एकदम सकारात्मक खुसी लागिरहेको। प्रतिक्रिया त सामान्य जे होस् उत्साहजनकै छ। लास्ट टाइमै हामीले तपाईँको यो नेसनल आइडीको सिस्टम राख्न सुरु खोजेकै थिए, तर केही कारणले यो चाहिँ सम्भव भएन। तर यो पालो हामीले हाम्रो महासङ्घले महिला नेतृत्व पनि पाएको छ, त्यसले गर्दाखेरि हामी चाहिँ एकदम उत्साहित पनि छौँ। प्लस उहाँले हाम्रो अध्यक्षले पनि तपाईँले यो गर्नु त्यो नगर्नु भनेर कहिले पनि भनेका छैनन्। उनले जहिले पनि कोही टिम वर्क गर्ने हो, त्यही भएर यो पालो हामीले नेसनल आइडी राखे। त्यसले गर्दाखेरि तपाईँको म्याक्सिमम् यतातिर अहिले समुदायको उपस्थिति भएछ। यो पालो जसरी हामीले के गरेछौँ, एउटा इन्टरनेसनल ब्रान्ड चाहिँ यहाँ भित्र आए, त्यसरी अब 6 महिना भित्रै भित्रै हामीले B2B गर्न खोजिरहेको छौँ। B2Bमा पनि तपाईँको 2-3 वटा इन्टरनेसनल ब्रान्डै भित्र आउने हाम्रो सोच छ। प्लस अर्कै आगामी वर्षमा नेसनल आइडी एज कन्टिन्यू हुन्छन् हाम्रो। त्यसपछि हामीले सिङ्गापुर र तपाईँको दुबईमा जुन जुन मल्टिनेसनल कम्पनीहरू छ उनीहरूलाई पनि नेपालमा आएर स्टल राखेर उनीहरूले सेल गर्न पाउँदैनन्, तर उनीहरूले के गरिरहेछन्, प्रोडक्ट नयाँ के चिज आएछ भनेर उनीहरूले जानकारी गरेर प्लस तपाईँको यहाँनिर जतिजना हाम्रो रिसेलरहरू छन् उनीहरूलाई आफ्नो रिसेलर बनाएर एक्जिम कोड भएको जतिजना इम्पोर्टकर्ता छन् उनीहरूलाई इम्पोर्ट गर्नलाई प्रेरित गरेका छन्, जुन चाहिँ हाम्रो आर्थिक तन्त्रमा अलिकति चलायमान गर्नलाई एकदम मद्दत गर्छ।